कम्तीमा 8 घन्टा तपाईँलाई सदरमुकाम पुग्न लाग्छ।
पऱ्यो।
एउटा नागरिकता बनाउन, एउटा सिग्नेचर गराउनका लागि 8 घन्टा गाडीमा जाऊ, 8 घन्टा आऊ भनेपछि कहिलेकाहीँ त एउटा नागरिकता बनाउन मैले त्यो भ्याइनँ, महिनौ लागेको उदाहरण यहाँ हुनसक्छ भन्ने लागिरहेछ,
हजुर, त्यो छ, छैन म भन्दिनँ, छ।
छैन?
विगतमा मालपोतमा पनि काम गरेर बसेको मान्छे हुँ।
हो,
चुलाचुलीको यहाँबाट मालपोतको लागि जानु पर्दाखेरि उहाँहरूले एउटा सानो कामको लागि पनि हप्ता दिन बस्नुपर्ने अवस्था पनि आएको अनुभव मसँग छ।
उहीँ होटल बुक गरेर अब यहाँ आयो भने त कति आऊ जाऊ गर्ने होइन, होटल बुक गर्ने, त्यहीँ खाने, त्यहीँ बस्ने, काम सकिने आउने।
हजुर हजुर हजुर, काम सम्पन्न गरेर आउने। चुलाचुलीमा विगतमा पनि 3वटा चुनाव गराएँ, सङ्कटकालको बेला पनि, त्यतिखेर पनि अति नै संवेदनशील थियो र मैले यसपालि जति धेरै सुरक्षाकर्मी चाहिँ मतदान स्थलमा योभन्दा विगतका चुनावमा भेटेको थिइनँ।
ए हजुर। नमस्कार दर्शकबिन, चुलाचुली 4 आइतबारेमा छौँ हामी यतिखेर। तपाईँहरूले देख्न सक्नुहुन्छ अलि अँध्यारो अँध्यारो भइसकेको छ। हामी आउँदा आउँदै यो राम्ररी त देखिँदैन होला। यो मतदान स्थल तयारी अवस्थामा छ। यो जुन मतदान स्थलमा हामी छौँ यो स्कुल बालज्योति मावि मतदान केन्द्र हो। यो मतदान केन्द्रमा करिब 2500 जति मतदाता रहेको बताइएको छ। भोट कति पर्छ त्यो भोलि थाहा हुनेछ। हामी मतदान अधिकृतसँग कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ सर।
हजुर नमस्कार। हजुर, मेरो नाम कुबेर शर्मा।
नाम भनिदिनुहोस् न। कुबेर सर, के छ तयारी?
हजुर, हामीले करिब करिब बुथ निर्माण गर्ने काम सम्पन्न गरिसक्यौँ। अब हामी मतदान गर्न तयारी अवस्थामा रहेको छौँ, तयार अवस्थामा।
तयारी तयार अब स्वागतका लागि होइन, टक्क आज निदाउने हो, भोलि बिहान स्वागतका लागि बस्ने होइन।
हजुर, आज आनन्दले निदाउने। हजुर हजुर,
अनि कतिजना, मैले त करिब करिब 2500 भने होइन, के हो?
2537जना हुनुहुन्छ यहाँको मतदाताहरू।
2537, 2537 हुनुहुन्छ।
हजुर, बिहान हामी 7 बजेबाट मतदान सुरु गर्छौँ, बेलुका 5 बजेसम्म।
बिहान कति बजीबाट मतदान प्रारम्भ?
मतदान स्थलभित्र छिरिसक्नुभएका मतदाताहरू बाँकी रहनुभएछ, समय लाइनमा लाग्नु भएको रहेछ भने उहाँहरूले कतिखेरसम्म सक्नुहुन्छ मतदान, त्यतिखेरसम्म त हामी मतदान प्रक्रियामै रहन्छौँ।
अथवा लाइनमा लागेका भनौँ न, लाइनमा लागेका हो। भन्नलाई 5 बजे भनिएला, राति 8 बजे 10 बजेसम्मै भयो भने त्यो लाइन सिद्धिएन भने त होइन, त्यो रहनुपर्ने हुन्छ।
हजुर, पनि रहनुपर्ने हुन्छ। हजुर
अनि अर्को कुरा, महत्त्वपूर्ण कुरा, सुरक्षाको कुरो अति संवेदनशील भनेर तोकियो।
हजुर हजुर
इलामका सबै निर्वाचन क्षेत्रहरूलाई, सबै निर्वाचन केन्द्रहरूलाई, सबै निर्वाचन स्थललाई
हजुर,
चुनौती त गाह्रो छ त।
खासै गाह्रो छैन।
यो साँझ नै पसिना त आइरहेको छ तपाईँलाई, भोलि एउटा दिउँसो हुन्छ, अर्को चुनावको सरगर्मी, अति संवेदनशील भनेको छ, झडपको अवस्था इत्यादि इत्यादि, सुरक्षाको प्रबन्ध के छ?
अब यो अति संवेदनशीललाई हामीलाई पठाउँदाखेरि पनि, जिल्लाबाट पठाउँदा पनि यो केन्द्र अति संवेदनशील क्षेत्र भनेर पठाइएकै हो। तथापि मैले यो चुलाचुलीमा विगतमा पनि 3वटा चुनाव गराएँ, सङ्कटकालको बेला पनि, त्यतिखेर पनि अति नै संवेदनशील थियो र मैले यसपालि जति धेरै सुरक्षाकर्मी चाहिँ मतदान स्थलमा योभन्दा विगतका चुनावमा भेटेको थिइनँ।
ए हजुर।
यसपालि हामीसँग 19जना सुरक्षाकर्मी हुनुहुन्छ यहाँ।
या
अनि हामीसँग यही स्पोटमा सशस्त्रको पेट्रोलिङ टोली पनि यहीँ हाम्रै स्थलमा रहेको हुनाले
भनेको त्यो घुमिरहन्छ, त्यो एउटा गाडीमा विभिन्न मतदान स्थलमा, केन्द्रमा भनौँ न, केन्द्रमा घुमिरहन्छ, मुभ भइरहेको छ मोबाइल टोली।
घुमिरहने, गाडीमा घुमिरहने। हजुर हजुर, केन्द्रमा। हजुर, मुभ भइरहन्छ। हजुर हजुर,
त्यो हिसाबले तपाईँ आश्वस्त विश्वस्त हुनुहुन्छ कि सुरक्षा चुनौतीलाई चिरेर शान्तिपूर्वक निर्वाचन सम्पन्न गर्न सकिन्छ?
म पूर्ण विश्वस्त छु, किनभने मैले सङ्कटकालको बेलामा पनि यही चुलाचुलीमै चुनाव गराएको हुनाले अहिले त सङ्कटकाल छैन।
छैन।
सुरक्षा हामीलाई 3 घेरामा सुरक्षाहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि म पूर्ण विश्वस्त छु। भोलि हामी शान्तिपूर्ण रूपमा मतदान सम्पन्न गरेर सकुशल हाम्रो बाकस जिल्लामा बुझाउनेछौँ। हामीले पहिलो प्रायोरिटी भनेको हामीले अशक्त, अपाङ्ग, वृद्ध, असहायलाई पहिलो प्रायोरिटी दिनैपर्छ। यो मेरो मतदान अधिकृतको पनि विशेष आग्रह हो र निर्वाचन आयोगको पनि, निर्वाचन आयोगले पनि हामीलाई त्यही अनुसारले के भन्छ निर्देशन दिएको हुनाले र हाम्रो पहिलो प्रायोरिटी पनि अशक्त, अपाङ्ग, असहायहरूलाई पहिलो मतदान गर्न लाउने र उहाँहरूलाई मतदान स्थलसम्म आउन जानको लागि निर्वाचन आयोगले स्थानीय केन्द्रमा खटेको मतदान अधिकृतले नै पासको व्यवस्था गर्ने, गाडी पासको व्यवस्था गर्ने भनेर भर्खरै हामीलाई एउटा गाडी पासको फर्मेट उपलब्ध भएको छ।
अनि तपाईँको मात्र कुरो भएन, यो त निर्वाचन आयोगको पनि कुरो भयो, निर्देशनहरू छ, वृद्ध होइन।
जुन फर्मेट अनुसार उहाँहरूले एकपटक त्यो गाडी युज गर्ने, प्रयोग गर्ने र त्यसमा अशक्त अपाङ्ग जो हुनुहुन्छ त्यो ल्याउने एकजना एकपटकमा एकजनालाई पुनः त्यो गाडी फेरि फेरि सवारी साधनको रूपमा प्रयोग नहुने गरी हामीलाई त्यो खालको पास उपलब्ध भएको हुनाले सायद यसपालि अशक्त अपाङ्गहरू लगायतकाहरूले पनि मतदान गर्न सक्नुहुनेछ, सहज हुनेछ।
वृद्ध वृद्धहरू होइन, सहज हुनेछ, त्यो सहज हुनेछ। हुन्छ। विगतका अनुभवको आधारमा पनि फेरि के भन्ने गरिन्छ यसलाई भने दुईटा कुरा रहेछ। एउटा चाहिँ नि इलामले नदेखेको, झापाले होइन, झापाले नदेखेको इलामले के नबुझेको कि यस्तै केही,
हजुर, इलामले नबुझेको झापाले देखेको,
झापाले देखे होइन, झापाले नदेखेको नबुझेको, र अर्को भनिँदो रहेछ इलामले हेपेको झापाले नदेखेको।
झापाले नदेखेको इलामले नबुझेको, सायद यो चुलाचुलीको सन्दर्भमा त्यो लागु हुन सक्छ। त्यो लागु।
फेरि यसलाई फेरि इलामको कर्णाली पनि भन्दो रहेछन् त्यो मानेमा।
हजुर, इलामको कर्णाली त्यो मानेमा चाहिँ अब त्यो इलामले नबुझेको हिसाबमा चाहिँ कर्णाली हो, तर योभन्दा पनि अरू पालिकाहरू अझ विकट कर्णालीहरू छन्।
त्यो त छ। यहाँबाट तपाईँको 8 घन्टा जति, म त गाडीमा पहिलोचोटि आएँ, आफ्नै गाडीमा जाने हो भने पनि कम्तीमा 8 घन्टा तपाईँलाई सदरमुकाम पुग्न लाग्छ।
तर हजुर परो,
एउटा नागरिकता बनाउन, एउटा सिग्नेचर गराउनका लागि 8 घन्टा गाडीमा जाऊ, 8 घन्टा आऊ भनेपछि कहिलेकाहीँ त एउटा नागरिकता बनाउन मैले त्यो भ्याइनँ, महिनौ लागेको उदाहरण यहाँ हुनसक्छ भन्ने लागिरहेछ,
हजुर त्यो छ, त्यो छ, छैन म भन्दिनँ, छ, त्यो छ।
छैन?
किनभने हामी आफ्नो जिल्ला सदरमुकाम जानु पर्दाखेरि पनि झापा भएर जानुपर्ने हुन्छ।
एउटा नागरिकता बनाउन
आफ्नै जिल्ला सदरमुकाम जानको लागि आफ्नै जिल्लाभित्रको बाटो छैन यो चुलाचुलीको हकमा। त्यसले गर्दाखेरि यातायातको सुविधा हुँदै हुँदै पनि हामीलाई दूरी चाहिँ अत्यन्त धेरै छ।
भौगोलिक रूपले अत्यन्तै नमिलेको भयो, त्यो बनौटको हिसाबले नमिलेको भयो। यसलाई झापामा राखेको भए फेरि यो तपाईँको मेरो बसको कुरा होइन, यो माथिबाट मिलाउने कुरो हो होइन।
हजुर,
तर यसो हेर्दाखेरि नमिले जस्तो लाग्छ नि होइन?
नमिलेको त नमिलेको हो, तर यसलाई पनि अब झापामा राख्दाखेरि फेरि इलाम चाहिँ शुद्ध पहाडको मात्रै रूपमा चिनिने भएको हुनाले पनि अब जनप्रतिनिधिहरूको आँखा पनि यस चुलाचुलीमा पर्नुपर्छ भन्ने चाहिँ मेरो पनि आग्रह हो।
त्यो पनि होला। कस्तो राम्रो, तपाईँले यतिसम्म बोल्न सक्नु भनेको ठुलो कुरो हो। तपाईँ आफैले स्वीकार गर्नुभयो कि एक महिना चाहे तपाईँको चाहिँ नागरिकता जस्ता अत्यावश्यक कागजपत्रहरू बनाउन लागेका उदाहरणहरू छन् भन्नुको मतलब तपाईँलाई थाहा छ, तपाईँले भोग्नु भएको छ, देख्नु भएको छ, तपाईँले सिग्नेचर गर्नुभयो होला।
म भोगेको छु। म पहिला विगतमा मालपोतमा पनि काम गरेर बसेको मान्छे हुँ।
हो,
चुलाचुलीको यहाँबाट मालपोतको लागि जानु पर्दाखेरि उहाँहरूले एउटा सानो कामको लागि पनि हप्ता दिन बस्नुपर्ने अवस्था पनि आएको अनुभव मसँग छ।
उहीँ होटल बुक गरेर।
हजुर
अब यहाँ आयो भने त कति आऊ जाऊ गर्ने होइन, होटल बुक गर्ने, त्यहीँ खाने, त्यहीँ बस्ने, काम सकिने।
हजुर हजुर, काम सम्पन्न गरेर आउने।
धन्यवाद सर, तपाईँलाई शुभकामना पनि, सफल होस्, राम्ररी सम्पन्न होस् चुनाव, र इलामलाई पनि शुभकामना। इलामको विशेष गरी जुन धरतीमा हामी टेकेका छौँ यो माटोलाई पनि शुभकामना कि यसले यहीँ एउटा केन्द्र जसको माग यहाँका जनताहरूले गरिरहेका छन् विगत लामो समयदेखि कि हाम्रो कम्तीमा सरकारी कामकाजहरू यहीँबाट होस्, एउटा कार्यालय देऊ भनेर, त्यो पनि पुरा होस्।
त्यो सायद अब यो जनताको माग सुनवाई भए चाँडै पनि होला, हुन सक्ला, हाम्रो पनि आशा अपेक्षा त्यही छ। र हजुरले जुन शुभकामना दिनुभयो, हजुरहरूको शुभकामनालाई सिरोपर गरेर हामी भोलि शान्तिपूर्ण रूपमा मतदान सम्पन्न गरेर सकुशल रूपमा हाम्रो मतपेटिका हामी जिल्ला निर्वाचन कार्यालयमा बुझाउन सफल हौँ। हजुरहरूले यहाँसम्म आएर यो मेरो कुरोलाई सम्प्रेषण गर्ने मौका दिनुभयो, हजुरहरूलाई पनि विशेष धन्यवाद।
धन्यवाद सर। हस्, धन्यवाद। बिहान 7 बजेको अलिकति हामी लिन्छौँ पनि मतदान प्रारम्भ भएको। दर्शकबिन यहाँहरूलाई हामी देखाउनेछौँ मतदान कसरी अगाडि बढ्छ। अति संवेदनशील क्षेत्र भनेर घोषणा गरिएको छ। शान्तिपूर्ण तरिकाले यो लोकतन्त्रको उत्सव, लोकतन्त्रको महोत्सव आफ्ना जनताले आफ्ना प्रतिनिधिहरूलाई आफ्नो अधिकार दिएर, आफ्नो सार्वभौम अधिकार दिएर मेरो निर्णय गर, संसदमा मेरो आवाज बोल भनेर पठाउने यो महान, यो पवित्र पर्व लोकतन्त्रको। यद्यपि यसलाई विकृत पारेका छन् नेताहरूले, दलहरूले, यसलाई लोकतन्त्रलाई लोकतन्त्र जस्तो बनाएका छैनन् र यहाँबाट लोकतन्त्र वास्तवमै लोकतन्त्र बन्ने सन्देश पनि जाओस् र सम्पन्न होस् सफलतापूर्वक यो निर्वाचन। भोलि हामी त्यो दृश्यहरू पनि यहाँहरूलाई देखाउनेछौँ, अवश्य हेर्नुहोला।